अब पृथ्वीनारायण शाहको हेर्नु, पृथ्वीनारायण शाहले गोर्खाबाट जितेर यता आएपछि सबभन्दा पहिलो दर्शन र पूजा कसको गर्नुभयो? कुमारी देवी। उहाँले सबैको साझा हो भन्नुभयो। त्यसरी पृथ्वीनारायण शाहले नै बसाइदिएको थिति हेर्नुहोस्। जबरजस्ती धर्म परिवर्तन दण्डनीय हुन्छ। जबरजस्ती त हिन्दू पनि बनाउन मिल्दैन, जबरजस्ती त बुद्धिस्ट पनि बनाउन मिल्दैन। अनि राजक हुनेले चाहिँ भात खाँदै गरेका बुवा आमाका किरिया बसिरहेकालाई मासु कोच्याइदिने, भात खाँदै गरेका मान्छेलाई मार्ने गर्छ। उहाँहरूले मार्नु भएको त, मेरै छिमेकीहरूलाई मार्नु भएको त। 28 सालदेखि टाउको काट्दै मान्छे काट्दै आउनु भएको मान्छेहरू अहिले पनि मान्छे मार्ने निर्देशन दिइरहनु भएको छ।
वास्तवमा अराजक राजावादी कि अहिलेका गणतन्त्रवादी त त्यसो भए?
अनि आँखा अराजक भनेको चाहिँ अहिले सरकार चलाउनेहरू यिनका नेता, यिनका दलहरू हुन्। तर राजा जस्तो धोका नदिने नेतृत्व चाहियो नि। राष्ट्रपति भइसके पनि पार्टीको दास बन्न नजाने राष्ट्राध्यक्ष राजा चाहियो नि।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता स्वागतनेपाल। सरलाई स्वागत छ।
धेरै धन्यवाद। नमस्कार।
अब यतिखेर राजावादीहरू भनौँ राज संस्थावादीहरू सबै झुन्ड झुन्ड थिए, सबै एकै ठाउँमा उभिएको अवस्था छ, एकै ठाउँमा मिलेको अवस्था छ। यो मिल्नुपर्ने कारण चाहिँ त्यो अस्ति कमल थापाले भन्नुभएको जस्तै अब यो राजा आउनेको अन्तिम धक्का दिनको लागि हो कि गणतन्त्रवादीहरूले भनेको जस्तै अब राज संस्थाको मुद्दा नै कोल्याप्स हुन आँटेर एकीकृत भएको अवस्था हो?
राज संस्थावादीहरू एमालेभित्र पनि हुनुहुन्छ, राज संस्थावादीहरू नेपाली कङ्ग्रेसभित्र पनि हुनुहुन्छ, राज संस्थावादीहरू पूर्व जनमुक्ति सेना साथीहरू पनि हुनुहुन्छ, राज संस्थावादीहरू नेपालका लागि नेपाली पार्टीमा पनि हुनुहुन्छ, राज संस्थावादीहरू धेरै अभियान इत्यादि सङ्घ सङ्गठनहरूमा आबद्ध हुनुहुन्छ। आफ्नो पार्टीमा हुँदाहुँदै पनि राजा चाहिन्छ भन्नेहरू पनि अरू धेरै पार्टीहरूमा हुनुहुन्छ। अब राज संस्थाको अपरिहार्यतालाई सबैले आत्मसात गरेर एउटै मञ्चमा देखिन थाल्नुभएको छ। यो अहिले आवश्यकता देशको हो, देशको आवश्यकता भएको हुनाले सबै एक ठाउँमा आउने क्रम जारी छ। हिजो पनि त बीपीले राजा बिनाको कङ्ग्रेस र नेपाल हुन सक्दैन भन्नुभएकै हो। राजाको आवश्यकता र राजा मुलुकमा के को लागि जरुरी छ नेपाल जस्तो देशका लागि, नेपालका कम्युनिस्टहरूले पूजा गर्ने माओ सेतुङले पनि भन्नुभएकै हो। त्यसो भएको हुनाले नै उहाँले महेन्द्र मात्रै नेपालको एक राष्ट्रवादी देशभक्त भनेर भन्नुभएको हो। यो भएको हुनाले सबै एउटै दलमा सङ्गठनमा एकै ठाउँमा आउनुपर्छ यो जरुरी छैन। हेर्नुहोस् है, किनकि बहु विचार राख्नेहरू बिचको साझा व्यक्तित्व राजा हो नि त। तर एमालेको मात्रै कार्यकर्ता हुँदो रहेछ राष्ट्रपति भनेको त। राष्ट्रपति सकेपछि फेरि पार्टीको कार्यकर्ता हुन जाँदो रहेछ।
तर तपाईँहरूको अहिले राज संस्थावादी राजावादीहरूलाई त अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अराजक समूहको झुन्डको उपनाम दिनुभएको छ। अराजक समूहहरू हामीप्रति अहिले लागिरहेका छन्, हामी उनीहरूलाई कारवाही गर्नको लागि तयार छौँ, हामी पछि हट्दैनौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ प्रधानमन्त्री ओलीले।
अनि राजक हुनेले चाहिँ भात खाँदै गरेका बुवा आमाका किरिया बसिरहेकालाई मासु कोच्याइदिने, भात खाँदै गरेका मान्छेलाई मार्ने गर्छ। उहाँहरूले मार्नु भएको त, मेरै छिमेकीहरूलाई मार्नु भएको त 28 सालमा। अनि राजकले चाहिँ शान्तिपूर्ण आन्दोलनमा गएका मान्छेलाई मारेर आऊ भनेर निर्देशन दिने हो त कार्यकर्तालाई। उहाँको त भिडियै छ त, बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर त्यो निर्देशन दिएको हेर्नुभयो नि। अनि राजकले चाहिँ यस्तो मान्छे मारेर आउने निर्देशन दिन्छ? हुन त उहाँहरूको पेसै त्यही हो। 28 सालदेखि टाउको काट्दै मान्छे काट्दै आउनु भएको मान्छेहरू अहिले पनि मान्छे मार्ने निर्देशन दिइरहनु भएको छ।
वास्तवमा अराजक राजावादी कि अहिलेका गणतन्त्रवादी त त्यसो भए?
अनि आँखा अराजक भनेको चाहिँ अहिले सरकार चलाउनेहरू यिनका नेता, यिनका दलहरू हुन् होइन। गणतन्त्रवादी सबै अराजक भएको भए त तपाईँको चाहिँ त्यति धेरै मान्छेहरू त्यहाँभित्र असल कार्यकर्ताहरू हुनुहुन्छ, इमान्दार मान्छेहरू हुनुहुन्छ, मेहनती मान्छे, परिश्रमी मान्छेहरू हुनुहुन्छ। तर उहाँहरूको सपनाको अपहरण गरेर अराजक ढङ्गले विदेशीको खेताला, विदेशीको दास, विदेशीको रैती बनेर चलाउने यी नेताहरू पो हुन् त, यी केही सीमित कार्यकर्ताहरू पो हुन् त। आम मान्छे चाहिँ सबै दलमा भएका अधिकांश बहुमत मान्छेहरू चाहिँ फेरि इमान्दारीपूर्वक लागेका छन् है। त्यहाँ नेतृत्वले पो धोका दियो त। तर राजा जस्तो धोका नदिने नेतृत्व चाहियो नि। राष्ट्रपति भइसके पनि पार्टीको दास बन्न नजाने राष्ट्राध्यक्ष राजा चाहियो नि। जनताले त खोजेको यो हो। त्यो भएको हुनाले उहाँहरू चाहिँ अराजक हो। छातीमा हात राखेर आँखा चिम्लेर राष्ट्रगान गाइरहेको मान्छेलाई अश्रु गोली वर्षा गर्ने अराजक हो कि राष्ट्र गाउने अराजक हो, होइन र?
तर त्यो घटनापछि त दुर्गा प्रसाईले त्यहाँनिर अराजक गतिविधि गरेको, ज्यान मार्ने उद्योग गरेको, राजद्रोह गरेको भनेर त्यस्तो त्यस्तो मुद्दा चलाउने तयारी गरिरहेको छ अहिले त दुर्गा प्रसाईलाई सरकारले।
उहाँलाई अराजक भनेकै थाहा छैन, पढ्नु भएको छैन नि त, अनपढ भएको हुनाले अराजक के हो थाहा छैन। अराजक भनेको राष्ट्रगान गाउनेलाई गोली हान्ने हो। अराजक भनेको आफ्नो गाडीमा जबरजस्ती ठोकिन आउनेलाई बचाई बचाई गाडी चलाउने अराजक होइन। त्यो सबभन्दा कुशल ड्राइभिङको क्षमता भएको मान्छे हो, सबभन्दा कुशल।
दुर्गा प्रसाईं कुशल ड्राइभर।
केपी ओली जस्तो ड्याङ ड्याङ मान्छे मार्दै हिँड्नु पर्थ्यो त, धर्मप्रसाद ढकाललाई मारे जस्तो टाउको काट्दै हिँड्नु पर्थ्यो त, यो त बचाएको पो देखिन्छ त भिडियोमा, होइन?
अब दुर्गा प्रसाईलाई चाहिँ के गर्ला भनेर यतिखेर जनचासो विषय छ। दुर्गा प्रसाईं साँच्चीकै जेल जाला कि छुट्लान् भनेर यतिखेर सबैले प्रश्न गरिरहेका छन्।
ए कानुन
वास्तवमा तपाईँ दुर्गा प्रसाईको सायद तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, लगायत अहिलेको यो राष्ट्र अहिले राजा ल्याउनुपर्छ भनेर लाग्नुभएको उसमा पनि हुनुहुन्छ, संयुक्त जनआन्दोलन समितिको प्रवक्ता पनि हुनुहुन्छ। दुर्गा प्रसाईको मुद्दा वास्तवमा के भइरहेको छ यतिखेर?
यसो छ, विचाराधीन मुद्दाका सवालमा म उहाँको त्यो बहस गरिरहेको वकिल भएको भए बोल्दै बोल्दिनँ थिएँ, होइन? हाम्रो पनि आचार संहिता छ, यो अरू नै साथीहरूले हेरिरहनु भएको छ। तर हो के भने हाम्रो कानुनमा अरूलाई बचाई बचाई गाडी चलाउँदाखेरि मुद्दा लागेर सजाय हुने कुनै व्यवस्था छैन। सरकारले यो मुद्दा हार्छ 100%।
दुर्गा प्रसाईले त्यो जुन भागेर भनौँ त्यहाँबाट भागेर भारत पुगेर भन्नुभएको थियो, स्वागत नेपाल, मेरो मानवाधिकार कर्मीहरू मेरो वकिलको रहबरमा हो भने म 24 घन्टाभित्र उपस्थित हुन्छु भन्नुभएको थियो र 24 घन्टा नबित्दै उहाँले आत्मसमर्पण गर्नु या गिरफ्तारी दिनुभयो। त्यसमा त्यस्तो कुनै सुरक्षाको ग्यारेन्टी लिएको थियो सरकारले?
उहाँले त्यो भन्नुभएको स्वागतनेपाल कुनै पनि पार्टीमा नभएको स्वतन्त्र मान्छे, तर स्वतन्त्र राज संस्थावादी, जस्तो स्वतन्त्र वाम बुद्धिजीवी भन्नुहुन्थ्यो नि उहाँहरूले, होइन? त्यसै गरिकन स्वतन्त्र राज संस्थावादी स्वतन्त्र देशभक्त मान्छे भएको हुनाले उहाँले मलाई पनि त्यसरी उल्लेख गर्नुभएको हो। म धन्यवाद ज्ञापन गर्छु। र नै अरूले पनि त्यसरी विश्वास गर्नुभएको छ। र प्रहरीले झुटो बोलेको कुरा प्रहरी महानिरीक्षकले नै झुटो बोल्नु भएको त टेलिभिजनमा देखिहाल्नुभयो, होइन?
हो।
कहाँबाट पक्राउ गरेको भन्ने कुरा हामीले त्यति बेला विज्ञप्ति जारी गरेका थियौँ,
नवराज सुवेदीलाई नजरबन्दमा राखेको पनि होइन भन्नुभयो।
होइन भन्नुभयो, होइन? यो भएको हुनाले अब जनताले हेरेका छन्, पाप कराउँछ, त्यो पाप सबैका लागि कराउँछ जसले गल्ती गर्नुभएको छ। र यो अराजकहरू, पापिष्टहरू, धर्म मास्नेहरू को शासनमा अर्को जुनी कुर्नै पर्दैन, यही जुनीमा पापको चाहिँ उहाँहरूले भार बोक्नुपर्छ।
तब दुर्गा प्रसाईं जेलमा जानु भएपछि चाहिँ अब यो राजावादी आन्दोलन पनि तुइएको हो कि भन्ने कुरा पनि आएको छ, किनभने संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईं जेल गएपछि कुनै पनि कार्यक्रमहरू गर्न सकेको अवस्था छैन र अन्य यो राजावादी समूहले गरेको आन्दोलनमा पनि त्यति धेरै मान्छे उपस्थित भएको देखिएन।
दल होइन हिरासत,
त्यसको कारण के होला अधिवक्ताज्यू?
दल होइन, यसो दल होइन हिरासत हो, सरी जेल होइन हिरासतमा हुनुहुन्छ उहाँहरू। अहिलेसम्म आन्दोलनको कार्यक्रम घोषणा भएकै होइन। त्यहाँ एयरपोर्टमा जति पनि नागरिकहरू आउनु भएको थियो आन्दोलन होइन, राजालाई स्वागत गर्न आउनु भएको थियो। तिनकुनेमा भएको कार्यक्रम पनि आन्दोलन थिएन। ब्यानरमा के लेखेको थियो? अवधारणा घोषणा सभा, होइन?
घोषणा सभा।
अवधारणाको घोषणा गर्ने बित्तिकै राज्य यति डरायो कि लडाइँ युद्ध लड्ने हतियार लिएर मान्छे मारेर आऊ भनेर केपी ओलीज्यूले भिडियोमै हेरिसक्नु भएको छ, बाघले झम्टे जस्तो झम्टिनु भनेर मारेर आउने निर्देशन दिनुभएको थियो। यतिसम्म गर्नुपर्ने गरिकन डरायो राज्य सत्ता, सेना नै निकाल्नु पर्यो, जबकि आन्दोलनै सुरु भएको छैन। अब यसले के गरेको छ भने देशैभरिबाट अब राज संस्थाका लागि हुने आन्दोलनको शक्ति बढेको छ। अब आन्दोलन समितिले आन्दोलनको घोषणा गरिसकेपछि देश एकैचोटि ठप्प हुन्छ। अब सरी
जस्तो अहिले दुर्गा प्रसाईं जेल गएपछि भनौँ यो अहिले राजावादी आन्दोलन अलिक सामसुम भएको जस्तो देखिएपछि यतिखेर गणतन्त्रवादी दलका नेताहरू त खुसी भएको अवस्था छन् क्या, अब त राजावादी आन्दोलन तुइयो, अब उनीहरूले मान्छे जम्मा गर्न सक्दैन, जनताले पत्याउँदैन पत्याउँदैन भनेर खुसी भइरहेको अवस्था छ।
होइन,
त्यो खुसी हुनुपर्ने कारण छ गणतन्त्रवादी दलका नेताहरू?
खुसी भएर हो नि केपी ओलीले डरले थुरथुर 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 भएर भर्खर 22 वर्ष पुग्दै गरेको नवयुवराजाधिराज हृदयेन्द्र को सवालमा कामदै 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 बोलेको थाहा पाउनुभयो नि। हेर्न आँखा हेर्नु उहाँको कस्तो कति कामिरहनु भएको थियो, देख्नुभयो नि।
सपना सपनामै रहन्छ भन्दाखेरि कामेको देख्नुभयो नि।
सपना नदेख्नु राजा हुने भविष्य बिग्रेला भन्नुभयो।
त्यही त भविष्य अब के बिग्रिनु, उहाँ जस्तो 8 कक्षा पढेको होइन, मास्टर्स गरिसकेपछि भविष्य बिग्रिन्छ त, भविष्य यही हो। अब अर्को कुरा हेर्नुहोस्, त्यस्तो अनपढ मान्छे भएको हुनाले उहाँले शान्तिपूर्ण हिसाबले ओलीलाई जवाफ दिनुभयो। उहाँ अनपढ भएको हुनाले,
हो,
उहाँ सुपठित मान्छे, उच्च शिक्षा प्राप्त गरेको मान्छे। पृथ्वीनारायण शाहले 18 वर्षमा नेपाल एकीकरणको युद्ध सुरु गर्नुभएको थियो राज्य सम्हालेर। नवयुवराज त 22 वर्ष पुगेको, अनि मास्टर्स पनि अहिले सक्न लागेको, योभन्दा कति चाहियो? अब भविष्य यही हो।
वास्तवमै राजा हुने क्षमता छ अहिले नवयुवराज रिजेन्द्रमा?
अनि केपी ओलीको हुन्छ त क्षमता? त्यो पढ्दै नपढेको मान्छेको हुन्छ कि मास्टर्स पढेको मान्छेको हुन्छ? कसको हुन्छ क्षमता?
राजनीति बुझ्नु पर्दैन राजा हुनको लागि?
अनि राजनीति भनेको मान्छे धर्मप्रसाद ढकाललाई काट्ने राजनीति हो, त्यस्तो राजनीति बुझ्नु पर्दैन। देश बनाउने कुरा बुझ्नुपर्छ। तपाईँ ओलीले बोलेको भाषा र नवयुवराजाधिराजको त्यो स्ट्याटस पढ्नु न, कसले बढी बुझेको छ? उहाँहरूको राजनीति बुझ्ने भनेको भ्रष्टाचार गर्ने हो, त्यो राजनीति नवयुवराजधिराजले बुझ्न पर्दैन, बुझेको छैन।
प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो खालको अभिव्यक्ति दिन जरुरी थियो केपी ओलीले त्यो अभिव्यक्ति दिनको लागि?
उहाँहरूको राजनीति भनेको मान्छे काट्ने हो, नवयुवराजधिराजले मान्छे काट्नु पर्दैन होइन। अब डरले मान्छे थुरथुर भएर अब मर्छु भन्ने भएपछि केही न केही त बोलिहाल्छ नि, त्यो उहाँको बरबराहट हो। उहाँको एउटा नेक्रोफेलिया भन्ने रोग हुन्छ, त्यो नेक्रोफेलिया भन्ने रोगले चाहिँ के गर्छ भने कोही मान्छेको राम्रो भविष्य देख्यो भने त्यसलाई डामाडोल बनाइदिने। नेक्रोफेलिया भन्ने रोगले चाहिँ एउटा सुन्दर मान्छे देख्यो भने त्यसलाई लास बनाएर खेल्न पाए कति मजा आउँथ्यो भन्ने सोच्ने। नेक्रोफिलिया भएको रोग भएको मान्छेले चाहिँ सुन्दर भवन देख्यो भने त्यसलाई खरानी बनाएर हातमा खेलाउन पाए क्या मजा आउँथ्यो भन्ने यस्तो सोच भएका मान्छेहरू, जसको जीवनभरि मारकाट गर्ने बाहेक अर्को कुनै काम भएन, जसको भ्रष्टाचार गर्ने बाहेक अरू कुनै काम भएन, जो 4 पटकसम्म प्रधानमन्त्री हुँदा पनि असफल मात्रै भयो, जसको सपना कहिल्यै पुरा भएन, उसले अरूको सपनाको बारेमा चिन्ता लिने। उहाँको सपना पार्टीको घोषणापत्रमा के थियो? उहाँको सपना उहाँकै पार्टीको कम्युनिस्ट पार्टीको मेनिफेस्टो के थियो? जसको जीवनको कुनै सपना पुरा भएको छैन, खालि एउटा प्रधानमन्त्री बनेर देश लुट्ने सपना।